हो यो यस्तो यस्तरी हुन्छ?
डस्टबिन कहाँ छ?
दर्शकबिन, यो दृश्य तपाईहरुलाई यति बेला टिचिङ हस्पिटलसँगै रहेको क्यान्टिनको दृश्य देखाइरहेका छौँ। ढ्याङ्ग्रो ठोके चाहिँ यति बेला स्थानीय जनप्रतिनिधिले नै यहाँ यो क्यान्टिनमा प्रयोग हुने भाँडाकुँडा ठोकिरहनु भएको छ। झट्ट हेर्दा अचम्म लाग्न सक्छ, यो अचम्म मान्नु पर्दैन। दुर्गन्ध र भट्टी पसल जस्तै देखिने यो क्यान्टिनमा यति बेला स्थानीय जनप्रतिनिधिसहित काठमाडौँ महानगरपालिकाले यहाँ मजाले निहालिरहेको छ र ठाउँको ठाउँ कारबाही गर्दै गरेको दृश्य तपाईहरुलाई देखाइरहेका छौँ।
डस्टबिन त यता बाहिर छ।
दर्शकबिन, यति बेला हामी नेपालकै ठुलो हस्पिटल टिचिङ हस्पिटलबाट प्रत्यक्ष जोडिरहेका छौँ। यति बेला टिचिङ हस्पिटलको प्राङ्गणमा रहेको क्यान्टिनमा स्थानीय जनप्रतिनिधिसहित काठमाडौँ महानगर प्रहरी बलले अनुगमन गरिरहेका छन्। देख्न सक्छौँ, यो हो क्यान्टिन हो कि कुनै भट्टी पसल। झट्ट हेर्दा भट्टी पसल जस्तै देखिन्छ। हस्पिटलभित्रका क्यान्टिन पनि यस्तो दुर्गन्ध देखिसकेपछि स्थानीय जनप्रतिनिधि र काठमाडौँ महानगर प्रहरी बलले यहाँ अनुगमन गरिरहेका छन्। फार्मेसी अनुगमन गर्न आएका स्थानीय जनप्रतिनिधिसहित काठमाडौँ महानगरको टिमले फार्मेसीसँगै रहेको यो क्यान्टिनलाई भट्टी पसल जस्तै देखिसकेपछि यति बेला यहाँ थाल ठटाउँदै यहाँ यो फोहोर दुर्गन्ध देखाइरहनु भएको दृश्य तपाईहरुलाई देखाइरहेका छौँ।
यहाँ हेर्नु नि,
यो के हो यो यस्तो ल यसरी हुन्छ?
यहाँ हेर्नु नि,
यो के हो यो यस्तो ल यसरी हुन्छ?
डस्टबिन कहाँ छ?
डस्टबिन त यता बाहिर छ।
यो सबै हाल्नु,
यस्तो हामीले कलर चाहिँ युज गर्न नमिल्ने।
सबै त्यो हाल्नु। ओके, ल ल,
ए भाइ आउँदा
यसलाई खै केले थिच्नुहुन्छ? फेरि यही झिकेर खुवाउनु खुवाइदिनु होला नि।
न अब त यस्तो खोल्दा खुवाउनु भएन।
फेरि निकाल्नु त यो थिच्नु त यसलाई। त्यो फोहोर
यस्तो प्लेट हुन्छ।
ल सादो बनाउनु है।
यो के हो यो?
यो सुप हो।
अनि सुप यसरी राखिरहन्छ?
अनि यो भर्खर बनाएर अब लिन आइहाल्नुहुन्छ, त्यही भएर लाग्छ।
यो तरिका भएन भाउ, यसरी त्यो बेच्न पाइँदैन। तताएको सुप प्लास्टिकमा राखेपछि यो बिग्रियो। बरु यस्तो स्टिलको भाँडा दिएर पठाउने, यसरी राखेर हुँदैन।
त्यो हामीले प्याकिङ चाहिँ खास यसमै गरेर पठाउनु।
अनि प्याकिङ तपाईँले तत्काल तुरुन्तै पठाउने हो भने छुट्टै कुरा।
कहिलेदेखि आएको?
कहिले होइन, भर्खरै बनाउनु
अब तपाईँले भर्खर भनेर के गर्ने?
भर्खर एकछिनमा।
हामी त यहाँदेखि देखिरहेको छौँ।
होइन, त्यो त अब बनिरहेको छ, त्यही भएर नि।
यो हुँदैन।
त्यो
एउटा झिक्नुहोस् त, हेर्नु भर्खर तातो हुन्छ नि त।
कति तातो रहेछ,
त्यस्तो बासी त्यस्तो त हुँदैन।
बासी होइन के भाइ, यो तातो
हजुर हजुर,
फोहोर भयो, फोहोर।
तातो चिज यस्तो प्लास्टिकमा हालेर दिनु मिल्दैन के हो?
त्यो धुन पठाइहाल्नु पऱ्यो अहिले माने भएन फेरि।
ल यसलाई एकदम अहिलेको अहिले सुधार्ने हो, होइन भने फेरि गाह्रो हुन्छ है बाउ।
हस् हस्, हस् हस्,
के छ यहाँ रहेछ? न डेट छ न के छ।
अस्ति पनि आएर सम्झायो हामीले, तिनचोटि भइसक्यो यहाँ
यसलाई सर्च गर्नु भयो यसमा आउँछ नि त सबै चिज।
सफा गरेर राम्रो खुवाउनु है, सफा गर्नु भने
क्युआर।
सफा छैन। अखाद्य वस्तु हो कि बासी हो कि बासी त होइन होला। अनि त्यो दर्ता हेरिदिन्छु नि त्यो उता र यताको एउटै रहेछ क्या।
एउटै हो।
कलिम कलिम ए कलिम,
एउटै हो, त्यता र यता एउटै हो।
नमिल्नु पर्ने
एउटैले उता नि चलाएको यता नि चलाएको हो कि के हो?
त्यही भनेको।
त्यो पसल र यो एउटैले चलाएको?
गर्नुभयो त्यो दुइटा गयो र एउटै होइन र, यो त एउटै त हुन्छ नि होइन? त्यो त छुट्टै गर्नुपर्छ, यता छुट्टै गर्नुपर्छ। यो त किराना पसल भयो नि त, त्यो त होटल भयो नि त।
यसको सक्कल खै ओरिजिनल
त्यो त प्यान नम्बर गरेर
ओरिजिनल दिएको छ होइन?
एउटै रहेछ, एउटै राख्नु मिल्दैन नि त फेरि।
मिल्छ, त्यहाँ चमेली गयो भनेको छ, अनि पसल केही पनि छैन, त्यो किराना पसल पनि भनेको छ नि।
सर्ट भनेको छ।
त्यही व्यवसाय छ।
मिल्दैन, दुईटै एउटै मिल्दैन।
हुन्छ। यहाँ त तपाईँले त खाजा चिउरा खाना तन्दुरी मात्रै राखेको छ, अनि यो पसल राखेको छ र? पसल त छैन नि।
यसको छुट्टै चाहिन्छ,
यसको त किरानाको त छुट्टै दर्ता नै छुट्टै चाहिन्छ।
कोल्ड स्टोरको छुट्टै चाहियो।
त्यो र यो त एउटै होइन, त्यो त रजिस्टर उता चेक गर्नु पऱ्यो।
त्यो त पाएन हामीलाई, त्यसो हामीलाई सम्बन्ध भएन।
त्यो त प्यान नम्बर हो।
दर्शकबिन, यति बेला काठमाडौँ महानगरपालिकाले टिचिङभित्रका फार्मेसीहरूमा अनुगमन गरिरहेको छ। देख्न सक्छौँ यहाँ बिरामीहरूले गुनासो गरिसकेपछि केही समयमै काठमाडौँ महानगरपालिका यहाँ उपस्थित भएको छ। महानगरले यति बेला आम महानगरवासीका स्वास्थ्यलाई मध्यनजर गर्दै नेपालकै ठुलो हस्पिटल टिचिङमा डेट एक्सपायर भएको औषधि बेचेको बिरामीले गुनासो गरिसकेपछि यति बेला यहाँ अनुगमनमा देख्न सक्छौँ।
काम छैन। ए भनेर पोलिटिक्स छैन, दिनु त एउटा पोलिटिक्स दिनु त।
तपाईँहरू चाहिँ जनप्रतिनिधि यहीँ हुँदै हुनुहुन्छ होइन, तपाईँहरूको अनुगमन तपाईँहरूको निरीक्षण अलिक फितलो भयो हो, यो के हो?
अब हेर्नुहोस्, अनुगमन फितलो भन्ने कुरा त अब हेर्नुहोस्, अब हामीले टाइम टाइममा समय मिलाएर अब जस्तो तपाईँले प्रश्न गरिहाल्नुभयो, आजको मितिबाट अब एक महिना हामीले अनुगमन गर्दैछौँ वडाबाट, हाम्रो 3 नम्बर वडाबाट। हामीले अब सरस्वती ऱ्यान्डमली चेक गर्छौँ। त्यो ऱ्यान्डमली चेक गर्दाखेरि भेटियो वा कसैले गुनासो गरेको खण्डमा भेटियो भने हामी कारवाही गर्छौँ, होइन भने हामीले यो ठाउँमा यो नै छ भन्ने कुरा हामीले पत्ता लगाउन हामीलाई पनि गाह्रो हुन्छ, किनभने हामी औषधि विशेषज्ञ पनि होइनौँ। हामीले चेक गर्छौँ, औषधि विज्ञहरूलाई पनि राखेर चेक गर्छौँ। अब औषधि कुन औषधि कहाँ छ भन्ने कुरा हामीलाई पनि हामी ऱ्यान्डम चेक गर्दाखेरि भेटिएको खण्डमा हामी कारवाही गर्छौँ।
अब चाहिँ राजधानी जस्तो सहर, त्यसमा पनि टिचिङ जस्तो पुरानो चाहिँ एउटा अब अस्पताल होइन, यस्तो लापरवाहीहरू भेटिन्छ भने त अब देशको दूरदराजमा के होला? तपाईँ चाहिँ आफै 3 नम्बर वडाको मान्यज्यू हुनुहुन्छ तपाईँ होइन, यहाँ आउनु भएको छ, के पाउनुभयो? यो देख्दाखेरि त सबै रमिता जस्तो देखाएको छौँ हामीले, व्यवस्था पनि छैन, केही छैन।
अब यस्तो हुन्छ, अब के हुन्छ भने उहाँहरूको कमी कमजोरी होइन, यो म कमी कमजोरी मान्छु। अब लट लटमा सामान आउँछ, ब्याच नम्बरहरू पटक पटक।